निखिल उप्रेतीजीको आचार्य भन्ने फिल्ममा सञ्जय दत्त र सुनील शेट्टी पनि खेल्ने भन्ने चर्चा थियो नि त। अनि म त सायद आचार्यको लागि आयो कि भन्ने सोचेँ। फिल्मको टाइटल छ भाइरल गोर्खे होइन, अलिकति भाइरल हुन नसकेका हो कि भन्ने लागिरहेछ होइन। मैले जति पनि यो भाइरल गोर्खे हेरेँ नि मलाई बवाल लाग्यो क्या। त्यो सृष्टिले गलत काम गरेको क्या, त्यो कुरै गलत हो क्या। बापति कुरा भन्छु म त्यसलाई, हुनेवाला जो कोही छ उसलाई दाइ भनेपछि बापति कुरो भएन। मलाई भाइरल गोर्खेको प्रिमियरमा हेर्न बोलायो भने चाहिँ चट्ट भेटेर I love you ठोकिदिनेवाला छु म। ब्रेकअप भयो भने होइन त, जब तक लड्की कुंवारी ना तुम्हारी ना हमारी। मेरा कैयौँ गर्लफ्रेन्डहरू अहिले पनि मेरो साथी छ, छोराछोरी डोराउँदै मलाई भेट्न आउँछ। दुवैजना सँगै हुँदा पनि होइन, एउटा एकतिर फर्किने होला, एउटा एकतिर फर्किने होला, बोलचालै नहुने होला, त्यो भएर ब्रेकअप भयो कि जस्तो लाग्छ कि। पानी खान झरेको कुलामा कमिलाले टोक्दैछ गालामा भनेर मैले टिकटक बनाइदिएको थिएँ।
ओके जय दाई, स्वागत छ सम्पूर्ण मिडियामा। दाइ
धन्यवाद सबलाई, नमस्ते।
दाइ यति ह्यान्डसम भएर आउनुभएको छ होइन, चिटिक्क परेर यो नयाँ नयाँ लुगा लगाएर।
यो मेरो एकदम तामाङ मित्रले दिएको उपहार हो।
दाइ यो
आज यो इन्टरभ्यूमा लगाइदिउँ त भनेर लगाइदिएँ।
सञ्जय दत्त नेपाल आछन्, कतै सञ्जय दत्तलाई भेटेर आउनुभएको हो कि तपाईँ यस्तो ड्रेसअप गरेर आउनुभएको छ?
सञ्जय दत्त मलाई मनपर्ने कलाकार हो होइन, विदेशी कलाकारहरूमा मनपर्ने कलाकारहरू मध्येमा एक सञ्जय दत्त नै पर्छ। भेट्न त मन थियो तर म त्यो भिडभाडमा होइन, त्यो पुरा ठेलम ठेल गरेर होइन भेट्न जान मन पर्दैन मलाई त्यसरी होइन। म चाहिँ केमा ढुक्क थिएँ भने होइन, पहिला निखिल उप्रेतीजीको आचार्य भन्ने फिल्ममा सञ्जय दत्त र सुनील शेट्टी पनि खेल्ने भन्ने चर्चा थियो नि त। अनि म त सायद आचार्यको लागि आयो कि भन्ने सोचेँ। अनि निखिलजीको फिल्ममा आउँदाखेरि त्यहीँ गएर भेटौँला भन्ने सोचेँ, कहाँ आउनु, क्यासिनो उद्घाटन गर्न आएर रहेछ, हिजो आएको आजै हिँडिसकेको रहेछ। अनि त्यही भएर भेट्न पाइनँ। तर ठिकै छ, किनभने अतिथि देवो भव भनिन्छ होइन। नेपालीहरूले उहाँलाई राम्रै स्वागत गरेर पठाउनु भयो होइन, खुसी लागेको छ।
दाइ सञ्जय दत्तको फिल्महरू पनि ब्याक टु ब्याक हिट भइरहेका थिए, धुरन्धरै हिट भयो होइन।
धुरन्धर अब यो बलिउडको सबैभन्दा बढी पैसा कमाउने फिल्म बन्न लागिसक्यो।
तर आजबाट चलेको उनकै फिल्म फेरि राजा साहब, जहाँ प्रभास पनि छन्, त्यो फिल्म चाहिँ फेरि एकदम झुर छ भनेर आइरहेको छ। नेपाली फिल्महरू डराए त्यही फिल्म आउँछ भनेर। अब अर्को हप्ता ती तिनवटा फिल्म भिडेको छ, यो हप्ता एउटा फिल्म आएन। म त विदेशी फिल्म फ्लप भयो भने एकदम खुसी हुने मान्छे हो। हेर्नु चाहिँ म नि हेर्छु विदेशी फिल्महरू होइन, जस्तै राजा साहबको कुरा गऱ्यो होइन, बलिउड अथवा साउथ इन्डियन मुभी पनि म आएकै दिन हेर्छु क्या। आज बिहान चाहिँ हेर्न पाइनँ तर अहिले बेलुका गएर हेर्छु, तर म मोबाइलमा हेर्छु कि टिभीमा हेर्छु क्या, देशी सिनेमा हेरेर लाउने हो हेरिदिने हो क्या। तर यो विदेशी फिल्महरूको प्रमोसन नगरौँ क्या, बरु अब माघ 1 गतेबाट 3टा फिल्म आउँदैछ भने होइन, त्यही त दाइ, आज फिल्म डराएर एक गते ती तिनवटा फिल्म हिँड्दैछ, नेपाली फिल्म डरायो नि त आज यो फिल्म आउँछ भनेर।
त्यही त विदेशीसँग डराउने अनि नेपाली नेपाली भिड्ने कहाँ हुन्छ त। बरु 1 गते माघ 1 गते आउनु लागेको फिल्म जस्तै के अरे भाइरल गोर्खे भन्ने फिल्म आउँदैछ।
भाइरल गोर्खे।
भाइरल गोर्खेको कुराहरू न मैले हिजो अस्तिबाट होइन भाइरल गोर्खेलाई भाइरल बनाउने जिम्मा लिइरहेको छु क्या।
ए
भन्ने मतलब के हो भने फिल्मको टाइटल छ भाइरल गोर्खे होइन, अलिकति भाइरल हुन नसकेका हो कि भन्ने लागिरहेछ होइन। त्यो म त हरेक नेपाली फिल्मलाई सपोर्ट गर्ने मान्छे, त्यही भएर होइन हिजो अस्तिबाट होइन जहाँ जुनसुकै इन्टरभ्यूमा पनि भाइरल गोर्खे मिसाइदिइहालेको छु क्या। अनि यसमा एउटा कारण पनि छ क्या भाइरल गोर्खेको नाम लिइदिनुमा, किनभने यसमा पनि मेरो एकदम फेभरेट एक्टर, म त एक्टिङको किङ नै भन्छु होइन, सौगात मल्ल उहाँ पनि हुन्छ। पहिलाको हिरोहरूमा मलाई सरोज खनाल दाई, वीरेन्द्र हमाल दाई, उहाँहरूको एक्टिङ मन पर्थ्यो। र पछिल्लो समयमा चाहिँ होइन सौगात मल्ल एकदमै उत्कृष्ट छ क्या। र सृष्टि श्रेष्ठ होइन, उहाँ पनि मलाई एकदमै मनपर्ने नायिका, मलाई गाजलुदेखि नै मनपर्ने नायिका होइन। उहाँहरू दुईजना खेलिरहनु भएको रहेछ भाइरल गोर्खेमा, तर उहाँहरू दुईजना अलिकति बोल्न लजाउनुहुन्छ नि त इन्टरभ्यूहरूतिर होइन। अब सौगात मल्ल प्रायः इन्टरभ्यू दिनै मन नपराउने मान्छे, सृष्टिजी पनि अलिकति इन्टरभ्यूमा नखुल्ने मान्छे होइन। यसो सोचेँ दुवै सोझा कलाकारहरू छन् होइन, म मिडियामा आइरहन्छु, भाइरल गोर्खेलाई प्रमोसन हानिदिउँ भनेर म अस्तिदेखि यसमा लागिदिइरहेको छु। बरु यही फिल्मको बारेमा कुरा गरौँ कि बरु भाइरल गोर्खे माघ 1 गते
दाइ भाइरल गोर्खेसँग अरू पनि फिल्म छ होइन, अब गोबर गणेश छ, गोबर गणेश छ, मिरमिरे छ दयाहाङ राईको, प्रकाश सपुतको, तिनवटा फिल्म छ।
कुन कुन रहेछ अनि तिनटै फिल्म चलोस्। गोबर गणेश भन्ने पहिला पनि बनाएको छ नि फिल्म थाहा छ, त्यसमा हिरो म थिएँ फेरि, गोबर गणेश नै मै थिएँ क्या त्यसमा।
बल्छी।
अहिले बल्छी ध्रुवेको आउनु लागेको छ, बल्छी ध्रुवेलाई पनि शुभकामना, मिरमिरे टिमलाई पनि शुभकामना होइन। विशेष गरी म यो भाइरल गोर्खेलाई भन्छु किनभने होइन गोबर गणेशमा नि बल्छी ध्रुवे एकदम फरवर्ड मान्छे छ होइन। अहिले धेरै कलाकारहरूको होइन घर घरमा पुगेर एकदम भयङ्कर पब्लिसिटी गरिरहेको छ नि, राम्रो आइडिया निकाले भयो क्या गोबर गणेश टिमले होइन। एकदम सफलताको शुभकामना। मिरमिरे चाहिँ कसको
दयाहाङ राई, प्रकाश सपुत।
हो र? यो फिल्मको चाहिँ नाम सुनेको थिएँ, डाइरेक्टर को हो?
त्यही कारसाङको एम थापा, एम एम शेर्पा, एम शेर्पा।
ए कारसाङ चिन्छु म, हाम्रो ए एम शेर्पा पनि चिन्छु। पहिला के फिल्म थियो अरे कारसाङमा?
कारसाङ।
एम शेर्पा उहाँलाई चिन्छु ल, उहाँलाई पनि शुभकामना होइन। अनि यतापट्टि भाइरल गोर्खेमा चाहिँ अलिकति सौगात पनि सोझो, सृष्टि पनि सोझो, ल यो दुईवटा कलाकारलाई चाहिँ म साथ दिन्छु भनेर होइन। अलिकति मलाई पहिल्यै थाहा भए म एक डेढ महिना अगाडिदेखि नै यसको पब्लिसिटी गरिदिन्थेँ होइन। मलाई पनि अस्तिबाट मात्र थाहा भयो होइन। भाइरल गोर्खे हेर्नु होला फेरि होइन। भाइरल गोर्खे मैले अलिकति हेर्ने मौका पाएँ कि अस्ति, यो हाम्रो बन्दे भन्ने जुन यो हाम्रो मुभी पोइन्ट भन्ने हाम्रो पोस्ट प्रोडक्सन गर्ने ठाउँ छ नि, त्यहाँ बन्देसँग मेरो काम परेर म त्यहाँ गएको थिएँ।
ए
त्यो बेला मैले भाइरल गोर्खेको लगभग लगभग मैले फिल्म हेरेँ कि।
ए
त्यो फिल्म हेरेपछि मलाई होइन यो फिल्मको चाहिँ होइन प्रमोसन हुनैपर्छ भन्ने लाग्यो क्या। किन भन, नाम भाइरल गोर्खे छ, यो फिल्ममा चाहिँ होइन भाइरल हुन नसकेका मान्छेहरूले चाहिँ यो फिल्म हेर्नैपर्छ क्या।
किन
मैले जति पनि यो भाइरल गोर्खे हेरेँ नि मलाई बवाल लाग्यो क्या। विशेष गरी सौगात मल्लको काम, सृष्टि श्रेष्ठको काम होइन अति नै दामी लाग्यो। र अहिले टिकटक नचलाउने कमै मान्छे हुन्छ नि होइन, प्रायःले चलाउँछ।
हो
फेसबुक नचलाउने मान्छे हुँदैन, इन्स्टाग्राम बरु अलिक थोरैले चलाउला होइन। मान्छेहरूले मलाई भन्छन् क्या, जय दाइ भाइरल हुने कसरी, भाइरल बनाइदिनु पऱ्यो, भाइरल बनाइदिनु पऱ्यो भनेर आउँछ नि त मान्छेहरू।
हो
कतिले म्यासेज गर्छन्, कति यही ठाउँमा आएर यहाँ केटीहरू आएर मेरो तिघ्रामाथि तिघ्रा खप्टाएको नि कैयौँ भिडियोहरू आएछ होइन। कति केटीहरू आएर के अरे एउटा गीत खुब भाइरल भएको थियो नि, पछि दुर्गेश थापाले गीतै निकाल्यो त्यसमा, पानी खान झरेको कुलामा कमिलाले टोक्दैछ गालामा भनेर मैले टिकटक बनाइदिएको थिएँ। ऋतु र त्यो बेला एउटा मोटी केटी थियो, कसो नामै बिर्सेँ कि, उनीहरू दुइटा रातारात भाइरल क्या त्यो गीतबाट। पछि दुर्गेश थापाले त्यही शब्द राखेर उसले गीतै बनायो। मैले गालामा भनेको थिएँ, उसले चाहिँ खुट्टैमा भन्यो क्या। अनि प्रायः मान्छेले मसँग हिँड्ने आउने मान्छे भेट्ने मान्छेहरू खै किन किन म अरूको लागि भाग्यमानी छु क्या, उनीहरू भाइरल भइरहेको हुन्छन्। अनि त्यो देखेर प्रायः मान्छेले भेटेका मान्छेले पनि त्यो सोध्छ क्या, दाइ भाइरल बनाइदिनु पऱ्यो भन्छन्, कोही म्यासेज गर्छन् होइन। जसलाई भाइरल हुन मन छ नि त्यसले माघ 1 गते भाइरल गोर्खे हेर्नु होला क्या। त्यो फिल्ममा सौगात मल्लले भाइरल हुने तरिका सिकाएको छ क्या। तर एकदम इन्ट्रेस्टिङ लाग्यो क्या मलाई चाहिँ, यति मजा मजाको सिन छ होइन। र अहिले समसामयिक विषयवस्तु क्या, एकदम कमेडी राम्रो लाग्यो मलाई भाइरल गोर्खेको होइन। आफूलाई कमेडी मनपर्ने मान्छे, त्यसमाथि सौगात मल्ल, किनभने होइन मलाई सौगात मल्ल भनेपछि त्यो फिल्म हेर्नुको कारण के थियो भने मैले अस्ति पोस्ट प्रोडक्सनमा होइन भाइरल गोर्खे भनेको छ, मैले अस्ति तिमीहरूको इन्टरभ्यू पनि भनेको थिएँ क्यारे होइन, यो फिल्ममा त नामअनुसार त म खेल्न पर्ने भनेर के, म आफै पनि भाइरल छु नि त।
हो
अनि त्यो फिल्म हेर्न मलाई इन्ट्रेस्ट लागेको चाहिँ किन थियो भने होइन, सौगात मल्ल ऊ भाइरलको भए पनि नखोज्ने मान्छे, उसले कसरी गर्यो होला रोल भनेर मैले त्यो हिसाबले मैले अनुरोध गरेर यसको डाइरेक्टर निगम श्रेष्ठ होइन, उसलाई अनुरोध गरेर यता फिल्म हेरौँ न भनेर मैले हेरेको थिएँ कि। अनि हेरेर होइन सौगात मल्लले होइन त्यो फिल्म हेर्दा यस्तो लाग्छ कि होइन टिकटकमा हिटहरूको छ अंश वर्मा, कोचारको कुल बोय, आयुष सिंह ठकुरी, पुण्य गौतम, जयकिशन बस्नेत, हामीभन्दा खतरा गरिदिएको छ क्या टिकटकमा उसले होइन। अनि त्यो भएर होइन सौगात मल्लले कति मेहनत गर्छ भन्ने कुरो होइन यो फिल्म हेरेर पनि थाहा पाउँछ क्या। जबकि सौगात मल्लको टिकटक आइडी समेत छैन अरे क्या, तर उसले एउटा टिकटकरको रोल यति मजाले गरेको छ नि होइन, म त हेरे हेरे भएँ क्या। मैले अस्ति भर्खर तिमीहरूको इन्टरभ्यूमा भनेको थिएँ यो फिल्म अनुसार जयकिशन बस्नेत खेल्न पर्ने हो भनेर होइन, तर जब अस्ति मैले फिल्म हेरेँ होइन सौगात मल्ल नै यसको एकदमै गुड चोइस रहेछ भनेर मैले त्यो फिल्म हेरेर थाहा पाएँ क्या। त्यही भएर जसले टिकटक चलाउनुहुन्छ, जसले फेसबुक चलाउनुहुन्छ, उहाँहरूले चाहिँ यो फिल्म हेर्नै पर्ने हुन्छ क्या। यो फिल्म हेरेर धेरै मान्छेहरू भाइरल हुनेवाला छन्, भाइरल हुने आइडियाहरू सिक्नेवाला छन्। यो चाहिँ मैले यति चाहिँ मैले भनिदिएँ, किन कथा खोलिदिनु भएन होइन। तर सौगात मल्लले होइन उत्कृष्टै काम गरेको छ, कमेडीमा यस्तो टाइमिङ दिएको छ, बुद्धि तामाङ पनि छ होइन, अरू पनि राजाराम पौडेलदेखि लिएर लक्ष्मी गिरीदेखि लिएर होइन ऋषि धमला पनि खेल्नु भएको छ होइन, अनेकौँ कलाकार पनि छ होइन।
हो हो
तर सौगात मल्ल र सृष्टिको भयङ्करै, सृष्टिले पनि टिकटक त्यति चढा देख्दैन क्या, तर यो फिल्ममा सृष्टि पनि टिकटकर बनाएर छ क्या। अनि सौगात र सृष्टिको होइन दुवै सोझो सोझो लाग्थ्यो होइन, तर भूमिकामा यति डुबेर गरेका छन् होइन, अनि यतिको फिल्मको चाहिँ पब्लिसिटी गरिदिनुपर्छ भनेर मैले तिमीहरूलाई अनुरोध गरेर बोलाएको।
दाइ, सौगात र सृष्टि त अब भनौँ न चाहिँ लभ परेको थियो लामै समय, उनीहरूले स्वीकारेका पनि थिए होइन, बिचमा ब्रेकअप पनि भयो, अहिले पनि फेरि सँगै फिल्म खेलिरहेका छन्।
ब्रेकअप पनि भयो क्या अरे होइन, अहिले चाहिँ के छ,
त्यो के हो यो चाहिँ फेरि?
के हो के हो? हिजो मैले रमाइलो छमा नि हेरेको थिएँ उहाँहरूको इन्टरभ्यू होइन, ब्रेकअप चाहिँ भएकै रहेछ। ब्रेकअप भयो नि यो साथीको रूपमा हुनसक्छ नि त। मेरा कैयौँ गर्लफ्रेन्डहरू अहिले पनि मेरो साथी छ, छोराछोरी डोराउँदै मलाई भेट्न आउँछ होइन। भने मतलब उनीहरू एक अर्काप्रति अझ पनि माया छ भित्री मनमा भन्ने त्यो हिजो मैले उनीहरूको इन्टरभ्यू हेरेर पनि थाहा पाएँ होइन। नत्र मान्छे छुट्टिँदा ब्रेकअप हुँदा होइन कति मान्छे पुरा टाउको फुटाफुट गाली गरागर, कतिले आत्महत्या गरेर हामीले सुन्छौँ होइन। तर उनीहरू दुईजना एकदम समाजदार लाग्यो कि मलाई। अनि ब्रेकअप चाहिँ किन भयो होला भनेर सोध्नु पर्यो।
किन दाइ, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ थाहा छ, सौगात पनि नबोल्ने, त्यति नबोल्ने, सृष्टि श्रेष्ठ पनि त्यति बोल्ने केटी जस्तो लाग्दैन होइन। दुवैजना सँगै हुँदा पनि होइन एउटा एकतिर फर्किने होला, एउटा एकतिर फर्किने होला, बोलचालै नहुने होला, त्यो भएर ब्रेकअप भयो कि जस्तो लाग्छ कि। यो चाहिँ यतिकै मैले जोकको रूपमा भने है, किनभने सौगात मल्ल फिल्ममा जति बुलन्द देखिन्छ नि एक्टिङमा, इन्टरभ्यूमा खै किन उसलाई बानी नपरे हो कि के हो कुनै होइन, ऊ अलिकति अनकम्फर्टेबलै लाग्छ कि मलाई इन्टरभ्यूहरू हेर्दाखेरि होइन। पत्रकारले पुरा लामो प्रश्न गरेको हुन्छ, उसले दुई टुकमा जवाब दिइसकेको हुन्छ क्या, पत्रकारै टुवा परेर देखिरहेको हुन्छ क्या। तर अझ अचेल चाहिँ होइन अलिक बोल्ने भएछ सौगात मल्ल। अस्ति सायद यही फिल्मको ट्रेलर रिलिजमा हो कि या है, त्यहाँनिर हँसाइरहेको थियो सौगातले। सौगातलाई अझ म खुल्न हुन अनुरोध गर्छु, सृष्टिलाई पनि, किनभने उहाँहरू दुवैजना एकदमै राम्रो कलाकार हो होइन, मलाई चाहिँ मनपर्ने कलाकार हो होइन। उहाँहरू दुईजना फिल्ममा जति बुलन्द देखिन्छ होइन, जति सुन्दर देखिन्छ होइन, अहिले एकदम जमानै पब्लिसिटीको छ क्या, मिडियाको सामु पनि खुलेर आउन हुन म अनुरोध गर्न चाहन्छु र भाइरल गोर्खे टिमलाई म सफलताको शुभकामना पनि दिन चाहन्छु। र मैले भने नि यो फिल्मको अलिकति मलाई 1-2 महिना अगाडि थाहा पाए होइन अझ मजा आउँथ्यो कि, किनभने जुन विषयमा फिल्म बनेको हुन्छ नि त्यो वर्गलाई तान्न सक्नुपर्छ क्या फिल्मले। जस्तै केही समय अगाडि एउटा महाभोज भन्ने फिल्म आएको थियो नि दिनेश राउतको, मेरै चेला चपेटाहरू हुन् होइन, उसले हिट फिल्म दिइरहेको मान्छे हो नि त।
हो।
तर महाभोज किन फ्लप भयो थाहा छ? त्यो सहकारी पीडितहरूको फिल्म थियो नि, तर पब्लिसिटीमा त्यो चिज नै ल्याउनु भएन क्या उहाँहरूले, ट्रेलरमा राखेर मात्र हुँदैन क्या, अलिक मिडियाबाजी नै गर्नुपर्छ क्या। किनभने नेपालमा सहकारी पीडित लाखौँको सङ्ख्यामा छ नि त, सहकारी पीडितहरूले मात्रै त्यो फिल्म हेर्दा भए महाभोज भन्ने फिल्म त्यो सुपर डुपर हिट हुन्थ्यो क्या होइन। अनि यो भाइरल गोर्खे पनि होइन, टिकटक चलाउने मान्छेहरू, फेसबुक चलाउने मान्छेहरूलाई तान्नुपर्छ क्या, जो जो सामाजिक सञ्जालमा सक्रिय छन्, यानि कि नेपालमा जो पनि सक्रिय छन्, पाण्डेले कुनमा सक्रिय होला, उनले कुनमा सक्रिय होला, तिमी कुनमा सक्रिय होला, म कुनमा सक्रिय होला होइन। तर सामाजिक सञ्जाल नचलाउने मान्छे होइन सौगात मल्ल मात्रै हो है। उसले हिजो रमाइलोसम्म नि भनेको थियो नि त। तर होइन मलाई जहाँसम्म लाग्छ 99.9%ले नै होइन सामाजिक सञ्जाल चलाउँछ होला के, त्यो मान्छेहरूलाई तान्नुपर्छ क्या भाइरल गोर्खेले। त्यो मैले जब फिल्म हेरेँ अलिअलि त्यो अस्ति मैले त्यो पोस्ट प्रोडक्सनमा गएर होइन मलाई मजा लाग्यो क्या। अनि त्यही भएर अब अझ बाँकी सकेर एक हप्ता होइन, एक हप्ता सकेछु भने चाहिँ होइन अलिकति म अलिक सन्चो पनि छैन, एक त चिसोले हो कि केले हो कुनै होइन, छाती दुख्न थाल्यो, एक महिना भइसक्यो। अस्ति हस्पिटल गएर चेक पनि गराएँ, केही पनि छैन भन्यो, नदुख्ने औषधि दियो, तर अहिले पनि दुखिरहेछ क्या, त्यही माथि चिसोले घाँटी क्याप्प पारिरहेछ, तर पनि अहिले म बोलिदिरहेको छु कि, किनभने भाइरल गोर्खे जतिको फिल्म चाहिँ चल्नुपर्छ भन्ने मेरो आत्माले भन्यो कि, अन्तरात्माले। त्यो कारणले पनि मैले अस्तिबाट होइन नन स्टप यो फिल्मको बारेमा बोलिदिरहेको छु कि यो फिल्म चलोस् के। शुभकामना निगम श्रेष्ठलाई पनि शुभकामना, सौगात सृष्टि सबैलाई शुभकामना।
दाइ, तपाईँ यसरी प्रचार प्रसार गरिरहँदा अरू दुईवटा फिल्म पनि छन् होइन, तर तपाईँ पनि अब भाइरल गोर्खेमा हो कि भन्ने पनि हामीले बुझ्न सक्छौँ, किनभने ऋषि धमला छन्, भाइरललाई त्यहाँ राखिएको छ, तपाईँलाई पनि राख्यो कि भन्ने पनि त प्रश्न आउँछ।
छैन छैन, म छैन, राख्न पर्ने भनेर त मैले अस्ति तिमीलाई भनेको थिएँ नि। अहिले मलाई चाहिँ के भयो भने यो फिल्मको पब्लिसिटी गर्नुको कारण चाहिँ मैले भने अस्ति बन्देकोमा गाथीमा त्यहाँ यो के अरे भाइरल गोर्खेको सबै टिमसँग भेटघाट भयो कि, प्रड्युसरहरू, डाइरेक्टरहरू होइन, सायद म फेसबुकमा आज फोटो पनि हाल्छु होला, सबै मजा लाग्यो, प्रड्युसरहरू एकदमै मजा लाग्यो कि मलाई।
उहाँहरूको सोच होइन, उहाँहरूको नेपाली फिल्मप्रतिको माया, त्यो देखेर मैले सपोर्ट गरिदिनु खोजेको हो कि। र उहाँहरूले मलाई अनुरोध पनि गर्नुभएको थियो। अब बाँकी दुईवटा फिल्म कुन कुन भन्यो,
गोबर गणेश मिरमिरे।
उनीहरूले मलाई भनेको छैन, पहिला आज म नभनिकन अब गर्दिनँ कि मैले अझ इन्टरभ्यू अलिक कम गर्दै कारण नि त्यही हो कि। मान न मान मे तेरा मेहमान भनेको जस्तो भयो कि म त। बोल्दै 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 आफ्नै खर्च गरी गरी है, प्रिमियरको बेला फिल्म हेर्न समेत बोलाउँदैन, अनि बोलाउनु त बोलाउँछ, अनि कुन बेला बोलाउँछ थाहा छ, फिल्म फ्लप भइसकेपछि के। अनि त्यसपछि जिउँदो मान्छेलाई पो बचाउन सकिन्छ, मरिसकेको मान्छेलाई डक्टरले बचाउन सक्छ होइन। झरीपछिको इन्द्रेणी मैले हिजो पो मेसेज देखिरहेको हाम्रो के अरे पाँडेको क्या, मलाई वाट्सएपमा मेसेज गरिरहेको रहेछ क्या।
अस्ति हेर्न, अस्ति हेर्नलाई
त्यो हाम्रो रवि लामिछानेजीहरू हेर्न गएको थियो नि, त्यसको हिजो दिन पठाएर चाहिँ मैले हिजो हेरेर आएको मेसेज फेरि कम्तीमा फोन त गर्नुपर्छ नि।
ए अँ।
तर पनि रवि लामिछाने हेर्न गएको कहिले एक हप्ता 10 दिनपछि हो नि त होइन। अब पाँडे मसँग नजिकै मान्छे हो, उसले मलाई पहिले दाइ यसो प्रचार प्रसारमा सहयोग गरिदिनुपर्छ भने भए म गर्दिनँ थिएँ त होइन। पाँडेसँग त मेरो पहिलेदेखिको चिनजान हो, जबकि भाइरल गोर्खे त मैले अस्ति भर्खर चिने हो। निर्देशक निगम श्रेष्ठसँग मेरो पहिलो भेटघाट हो अस्ति, प्रोड्युसरहरूसँग मेरो पहिलो भेटघाट हो अस्ति होइन। अनि उहाँहरूले भन्नुभयो ओके मैले गरिदिन्छु भने। अझ मैले उहाँलाई भनेको थिएँ कि यो फिल्म जुन हिसाबले तपाईँले बनाउनु भएको छ भाइरल गोर्खे, माघ 1 गते रिलिज रहेछ, तपाईँले मलाई 1-1.5 महिना अगाडि भन्नुपर्ने भनेर भनेको थिएँ कि मैले। म त अनुरोध गरेँ नि, म जसरी पनि गरिदिने हो क्या। म नेताहरू पार्टीहरूको त प्रचार प्रसार गरिदिन्छु। अस्ति राजसभाको के अरे के चुनाव समानुपातिको चुनाव थियो नि त, डाक्टर के थियो रूपक घिमिरेको, मैले 3 दिनमा झन्डै झन्डै 300वटा भिडियो निकालिदिएको थिएँ क्या। भने मतलब 300वटा इन्टरभ्यू होइन क्या, जतिवटा 10-12वटा जतिवटा इन्टरभ्यू भयो 300वटा प्लेटफर्ममा आयो क्या। राजसभाको समानुपातिको चुनावमा सबैभन्दा बढी भोट पनि डाक्टर रूपक घिमिरेले ल्याएर रहेछ क्या। तर हाम्रो नेपाल यस्तो छ कि होइन, गर्नेको नाम मु डट भन्छ नि त। डाक्टर रूपक घिमिरेले होइन मलाई एकचोटि कल गरेर thank you पनि भनेको छैन यार, म्यासेज गरेर एउटा thank you पनि भनेको छैन कि। मैले उसको यो 300वटा भिडियो निकालेर मात्र सपोर्ट गरे होइन कि होइन, रासोपामा थुप्रै मेरा साथीभाइहरू छ नि त, पर्सनली फोन गरेर नै मैले भनेको थिएँ कि। अनि राजनीतिक अथवा फिल्मको प्रचार प्रसार गर्दा त हामीले मिडियालाई पैसा तिर्नुपर्ने हुन्छ नि त, त्यो समेत मैले गर्दा हो क्या। अनि नेपालमा चाहिँ त्यही हो क्या, गर्नेको नाम मु डट भन्थे बुढापाकाले, त्यही जस्तो पनि लाग्छ कि। फेरि मेरो अलि खप्पर पनि अपजसी छ क्या, पहिला पनि त्यत्रो हिट फिल्म दिइयो, सुपर हिट फिल्म दिइयो, बम्पर हिट फिल्म दिइयो होइन। नेपालमा सबैभन्दा धेरै हलहरूमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन चल्ने फिल्मको हिरो मै हुँ क्या, कर्णवीर, जसको रेकर्ड अहिलेसम्म पनि टुटेको छैन। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने पनि मै पर्छु, तर किन किन जसै पाउँदैन क्या। मेरो अभागी खप्पर छ क्या, अभागी खप्पर जहाँ गए पनि ठक्कर बनाएको जस्तो। तर भाइरल गोर्खेको चाहिँ होइन, निर्देशक निगम पनि मलाई एकदम मजा लाग्यो एकदम होइन।
दाइ निगमको फेरि सड्के दुई सुपर फ्लप भएको थियो अनमोल केसी हुँदा।
त्यो एउटा फिल्मले केही पनि फरक पर्दैन। मैले छड्के दुईको बेला अनमोलको नि बारेमा भने होइन, सब मिडियाले मलाई के सोध्थ्यो, अनमोल केसी त सिद्धि हो भन्थ्यो, यत्रो सिद्धि हो भन्थ्यो कि म चाहिँ। त्यसको लगतै फर्की फर्कीपछि कमब्याक हान्दैन। अहिले जेरी अन टप 12-15 करोड त नेपालमै कमाइदियो होइन, विदेश सिदेश गऱ्यो भने 30-35 करोड होला। निगम श्रेष्ठ पनि होइन ट्यालेन्टेड मान्छे हो होइन। अनि त्यसमाथि फेरि म होइन कुनै पनि चिज नहेरिकन म बोल्दिनँ क्या। मैले यो भाइरल गोर्खेको मैले भने नि पोस्ट प्रोडक्सनमा मैले फिल्म हेरेँ, मलाई मजा लाग्यो क्या। कमेडी पनि त्यत्तिकै राम्रो छ, सेन्टिमेन्ट पनि त्यत्तिकै राम्रो छ, हरेक चिज मिल्यो क्या। अब गीत अब पहिलाको सुपरहिट गीत यसमा पनि छ, बतासाले के अरे बतासाले उडाइ ल्यायो माया मेरो भन्ने होइन, देखि अन्य गीत सङ्गीतदेखि लिएर एक्सनदेखि लिएर होइन। अझ मैले त्यो फिल्ममा धेरै चिज देखाएको छु क्या। अब मैले स्टोरी खोल्दैन मिल्दैन होइन, यहाँ एउटा राँगाको नि खेल छ क्या।
राँगा कस्तो छ के छ?
अब त्यो पुरा स्टोरी भन्नु मिल्दैन, फेरि निगम श्रेष्ठले फेरि जयकिशन दाईलाई फिल्म देखायो सब भन्दैछ भन्ला फेरि होइन।
भने मतलब इन्ट्रेस्टिङ चिजहरू होइन, इन्ट्रेस्टिङ फ्याक्टरहरू धेरै छ क्या भाइरल गोर्खेमा, जुन दर्शकहरूलाई हलमा हेर्न मजा आउँछ। र मैले भने नि यसमा होइन, भाइरल हुन चाहने, सामाजिक सञ्जालमा भाइरल हुन चाहने मान्छेहरूले चाहिँ होइन यो फिल्म हेर्नै पर्छ क्या। मेरो टार्गेट पनि यही हो। सबले मलाई जयकिशन दाई हामीलाई पनि भाइरल बनाइदिनु भनेर मलाई म्यासेज गर्ने, फोन गर्ने, भेटेर भन्ने मान्छेहरूलाई पनि यही इन्टरभ्यू यत्रो 15-20 वटा क्यामेरा भएको बेलामा भनिदिइहालेँ कि मैले, भाइरल हुन चाहनुहुन्छ भने भाइरल गोर्खे हेर्नु होला, अनेकौँ टिप्सहरू छ क्या यसमा। मै छक्क परेँ
दाइ लास्टमा जस्तो भनौँ न अब
त्यो चिजहरू होइन, मैले किन गरिनँ भन्ने लाग्छ क्या मलाई अहिले। यो टिकटकतिर, फेसबुकतिर, युट्युबतिर होइन, भनौँ न जति पनि सामाजिक सञ्जाल छ, त्यो ट्रिक मैले किन अपनाइनँ भन्ने लाग्छ क्या। म अहिले जति भाइरल छु नि त्योभन्दा अझ बढी भाइरल हुन्थ्यो होला क्या म। त्यस्तो ट्रिक पनि सिकाएको छ क्या यो फिल्मले। तर कमेडी कमेडी कमेडी, एकदम सेन्टिमेन्ट पनि होइन, एउटा समसामयिक विषयवस्तु हाम्रै गाउँघरमा घटिरहेको घटना हो क्या। मजा छ क्या फिल्म, एकताल हेर्नु होला माघ 1 गते, तपाईँहरू सबलाई मजा आउँछ। म फेरि जुन पायो त्यो फिल्मको भन्दिनँ क्या, हालचालै एउटा फ्लप भएको फिल्मको नि होइन, मलाई पब्लिसिटीको त्यो त पैसा दिएर जिम्मा दिएको थियो क्या, नाम भन्दिनँ तिमीहरूलाई थाहा छ होइन, फ्लप भइसक्यो। किनभने मलाई त्यो म फेरि कुनै पनि फिल्मको बारेमा बोल्दाखेरि होइन पहिला फिल्मै हेर्न खोज्छु, तर नेपाली फिल्म त्यही हो, भोलि हलमा लाग्ने हुन्छ, आजसम्म काम गरिरहेको हुन्छ कि पोस्ट प्रोडक्सनमा, त्यो भएर हेर्न पाइँदैन नि। तर पनि होइन स्क्रिप्ट सुन्छु क्या म, त्यो हालसालै फ्लप भएको फिल्मको स्क्रिप्ट मैले सुनेको थिएँ कि फिल्म तयार थिएन, सुनेको थिएँ यो फिल्म चल्दैन भन्ने लाग्यो क्या। हामीले बोल्दैपछि होइन जयकिशन दाइले राम्रो भनेर हेर्न गएको फिल्म त झुर रहेछ भनेपछि त म खतम भएँ नि त, सबै चिज पैसा होइन नि त होइन। त्यो कारणले होइन म चाहिँ होइन कुनै पनि फिल्मलाई सपोर्ट गर्दाखेरि त्यो फिल्म कस्तो छ भने पहिला बुझ्छु क्या। जस्तै तेल भिसा गर्दा पनि पहिला मैले स्टोरी सुनेको थिएँ, फिल्मै हेरेको थिएँ कि मैले। मान्छेहरूले चाहिँ तेल भिसामा जानुई बस्नेत पनि खेला भएर यसले भयङ्कर गरिरहेछ भन्दैन होइन क्या। जानुई बस्नेतको त ब्ल्याक छाया भन्ने फिल्म पनि आएको थियो नि त। फिल्म चाहिँ राम्रो थियो तर प्रोड्युसर कन्जुस, पब्लिसिटी गर्नै मानेन क्या। भयङ्कर राम्रो फिल्म थियो क्या ब्ल्याक छाया, तर आफूले सकेको जति त त्यस पनि गर्दा मैले, तर चल्न सकेन फिल्म। भने मतलब म होइन राम्रो फिल्म छ भने चाहिँ होइन गरिदिने हो क्या। किनभने नेपाली म पनि कलाकार हुँ, म पनि यही फिल्म इन्डस्ट्रीमा छु, आफूले सके सके गरिदिने हो क्या। भलै म अहिले फिल्म खेलिरहेको छैन, आफ्नो ठाउँमा छ, खेलिरहेको छैन नभन्नु, पास छैन भनौँ न।
दाइ लास्टमा होइन जस्तो अब अस्ति एउटा क्लिप भाइरल भयो, तपाईँले देख्नुभयो होला, सौगातलाई सृष्टिले दाई भनेको, हिजो पछि माफी पनि मागिन होइन, त्यो मैले त्यति बेला दाई भनेरै प्रश्न आएको थियो, त्यही भएर मैले दाई नै त्यहाँ भनेँ भनेर।
कुन चाहिँ? त्यो सृष्टिले गलत काम गरेको क्या, त्यो यो त्यो कुरै गलत हो क्या, बापति कुरा भन्छु म त्यो। हुनेवाला मान्छेलाई, हुनेवाला जो कोही छ उसलाई दाइ भनेपछि बापति कुरो भएन। मलाई सृष्टि एकदमै मनपर्छ। फेरि मलाई भाइरल गोर्खेको प्रिमियरमा हेर्न बोलायो भने चाहिँ चट्ट भेटेर I love you ठोकिदिनेवाला छु म चाहिँ। मलाई एकदम मनपर्छ। गाजलु भन्ने फिल्म हेरेको थिएँ अनमोल केसीको, कस्तो सोझो लाग्यो क्या। फेरि म
सौगात दाइले कुट्ला नि दाइ त्यहीँ फेरि
ब्रेकअप भयो भने होइन त
भयो नि त, साथी भनेछन्, पछि प्याचअप पनि त हुनसक्छ,
फेरि बिहे हुन लागेको छ दाइ,
कसो
प्याचअप हुने कुरा पनि छ, बिहे पनि हुने भन्ने
बिहे नै हुने कुरा छ कि।
बिहे भयो भने बुहारी भन्नुला।
कुरा छ।
एउटा हिन्दीमा एउटा उखान टाइपको कहावत भन्ने छ क्या, जब तक लड्की कुंवारी ना तुम्हारी ना हमारी।
कडा।
बिहा विवाहित मान्छे हो नि म, हामी आँखा लाउँदैनौँ। राम्रै यो मैले भने मतलब फेरि सृष्टिजीको तारिफ गरेको हो क्या। त्यति गाजलु भन्ने फिल्म हेर्दाखेरि होइन कस्तो राम्रो लाग्यो क्या। हुन त मिस नेपाल हो, नराम्रो हुने त कुरै भएन होइन। अन्त तर त्यो गाजलुमा जुन रोल उहाँले गर्नुभएको थियो, कुमारीको रोल गर्नुभएको थियो उहाँले होइन, अनि त्यो एकदम राम्री तर सोझी इनोसेन्ट देखिने होइन, एकदम राम्री लागेको थियो क्या। फेरि मलाई अग्ली केटीहरू मनपर्छ क्या, हाइट भएको, अनि हाइटमा नि डङ्ग हाइट होइन, त्यो भएर भने क्या। यदि भाइरल गोर्खेले मलाई प्रिमियर सोमा हेर्नु बोलायो भने होइन, यसो म जाँदा चाहिँ क्यामेरा तेर्साइरहेको है, यो 20-22 वटा क्यामेरा छ, सबलाई भनिरहेको छु।
ल दाजु,
सृष्टि र मेरो जम्का भेट भयो भने सिधै I love you ठोकिदिने हो क्या। तर जुन तिमीले अघि भन्यौ त्यो दाइ भन्ने कुरोमा होइन, त्यो बापति कुरा हो।
दाइको
तर मलाई के लाग्छ भने त्यसमा होइन, सृष्टिजीको त्यो कहिलेकाहीँ जिब्रो चिप्लिन्छ नि त, हाड नभएको जिब्रो चिप्लिन्छ भनिन्छ नि त, त्यो झुकेर भने होइन। तर मिस नेपाल भने मिस नेपालै हुन्छ क्या। त्यसको भोलिपल्ट उहाँले माफी माग्नुभयो नि त, महानता भने त्यो हो नि त होइन।
हो।
उसले होइन मेरो दाइ नै हो सौगात मल्ल भनेको भए चाहिँ यो मान्छे बापति नै रहेछ भन्ने हुन्थ्यो कि होइन। तर उहाँले माफी माग्नुभयो नि त, मैले त्यो भिडियो नि हेरेको छु कि होइन सौगातजी मेरो दाइ चाहिँ हुँदै होइन भन्नुभएको छ कि।
हो,
त्यो उहाँको मान त कति हुन्छ क्या यहाँ दाइ दाइ भन्ने, केटाहरू पनि बहिनी बहिनी भन्ने होइन।
भनेपछि बिहे हुने सम्भावना पनि छ त्यसो।
मैले देखिरहेको छु क्या यहाँ फलानु बहिनी ढिस्कानु बहिनी भन्छ, त्यो बुढापाकाले भन्छ नि तिहारको बेलामा निधारमा टिका तलतिर खै के कहाँ भन्थ्यो होइन, त्यो टाइपको मान्छे पनि देखाएको छु कि मैले। तर सौगात र सृष्टि थियो होइन, मलाई त्यो एउटा सौगातले मलाई मूर्छा पारेको थियो कि यो बारेमा सौगात मल्लले। त्यसकै एक दुई दिनपछि पत्रकारहरूले सोधेछ नि त सौगातलाई, अनि सृष्टिले त्यही माफी मागेपछि तपाईँलाई यो बारेमा के प्रतिक्रिया छ भन्दा मेरो केही पनि छैन अरे कि, मलाई यस्तोले फरकै पर्दैन अरे, कस्तो सोझो मान्छे के। सौगात मल्ल त ज्यान स्यान हेर्दाखेरि होइन एकदम हार्ड टाइपको होइन, एकदम ऊ टाइपको होला जस्तो लाग्छ नि त फिल्म हेर्दा। जस्तै पिताम्बर भन्ने फिल्ममा सौगात मल्लको इन्ट्री हुँदाखेरि हाफ टाइम पछि इन्ट्री हुन्छ नि त, मेरो जिउमा काँडा उम्रियो क्या सौगात मल्ल आउँदाखेरि। कस्तो कलाकार क्या त्यो कलाकार मान्छे यार। तर मनबाट नरिवल भनेको टाइपको, त्यो काँचो नरिवल हुन्छ नि, बाहिरबाट एकदम कडा भित्रबाट त मलाई के। अनि सौगात र सृष्टिको होइन म त भित्री कुरा सोध्छौ भने होइन उनीहरू दुईजना फेरि प्याचअप गरोस् जस्तो लाग्छ
पहिला त लिभिङमै बसेको हुन् नि त उनीहरू त।
हो र। त्यही त उनीहरू बिहा नै गर्छु भन्ने लाग्छ मलाई चाहिँ, बिहा नै होस् क्या यिनीहरूको।
त्यो उनीहरू स्वीकारेका पनि थिए।
दुवैजना जोडी राम्रो छ क्या, दुवैजना अलिकति सोबर होइन, जेन्टल, दुवै अलिक कम बोल्ने। हुन त दुईजना सँगसँगै हुँदा बढी बोल्न पनि सक्छ है फेरि, कति मान्छे त्यस्तो पनि देखाएको छु कि म। मान्छेहरूको अगाडि केटीहरूसँग बोले त्यति देख्दैन होला तिमीहरूले होइन, एक्लै भयो भने फेरि म जति बोल्ने कोही पनि हुँदैन कि फेरि, त्यो पनि हुनसक्छ क्या। जो बाहिर नबोल्ने मान्छे हुन्छ भित्र चाहिँ बोल्ने पनि हुन्छ क्या। उनीहरूको लभ चक्करमा पनि त धेरै टाइम नै चलायो हो क्या नि होइन, त्यो हिसाबले होइन उनीहरूको जोडी मलाई सुहाएको जस्तो पनि लाग्थ्यो कि, मलाई चाहिँ फेरि प्याचअप होस् जस्तो लाग्छ।
हो। ओके, हस् दाइ, लास्टमा केही भन्नु छ त?
लास्टमा अलिकति एउटा आफ्नो पनि प्रचार गरिदिइहालौँ होइन, अब आफ्नो त आउनेवाला केही पनि छैन होइन, अरू के गर्ने हो गर्नु त होइन। जाने बस्ने त्यहाँदेखि मेरो छोरीको होइन हिजो भर्खर एउटा किन लाग्छ माया भन्ने फिल्मको गीत रिलिज भएको छ, धौली धन्सार भन्ने होइन, 24 घन्टा बित्न नपाउँदै 1 मिलियन भ्युज नागिसकेको रहेछ होइन। दर्शकहरूले जुन माया देखाइदिनु भएको छ उहाँहरूलाई धन्यवाद। जसले हेर्नु भएको छैन नयाँ फिल्म किन लाग्छ माया, अब सायद चाँडै नै रिलिज हुन्छ होला। किन लाग्छ मायाको पहिलो गीत रिलिज भएको छ धौली धन्सार भन्ने होइन, जसमा जानवी बस्नेतले अभिनय गरेको छ, मिस पबी पनि छ, त्यसै गरी मेरो मित्र मेघ सुवेदी पनि छ, हाम्रो सञ्चित भण्डारी पनि छ, उत्तम केसी चुई चुई पारेर, अनि हाम्रो रिचा थापा सबैले अभिनय गर्नुभएको छ होइन। रामजी लामिछानेको कोरियोग्राफी होइन, गीत पनि एकदम दामी छ धौली धन्सार होइन, सबले गएर हेरिदिनु होला। जानवी बस्नेतकै अर्को नन फिल्मी गीत पनि आएको छ, क्या राम्री हौ भन्ने होइन, त्यो पनि दर्शकहरूले मायाले लाखौँ लाख भ्युज आइसकेको छ होइन, त्यो पनि जसले हेर्नु भएको छैन क्या राम्री हौ पनि हेर्नु होला। धौली धन्सार किन लाग्छ मायाको गीत पनि हेरिदिनु होला र मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला र जयकिशन बस्नेतको इन्टरभ्यू हेरेर आएको भनेर कमेन्ट ठोकिदिनु होला।
हस्
हुन त लास्टसम्म कसले इन्टरभ्यू हेर्ला र है।
हस्,
धन्यवाद, नमस्ते। माघ 1 गते भाइरल गोर्खे जिन्दाबाद।
भाइरल।